आजको सन्दर्भमा स्वागत छ। हामी आजको सन्दर्भमा संसदमा भइराखेको छलफल अनि डाक्टर गोविन्द केसीको आन्दोलन, चिकित्सा शिक्षा सुधारमा गर्नुपर्ने काम, अहिले भइराखेको बहस र सरकारले ल्याएको विधेयक, यस विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हाम्रो स्टुडियोमा डाक्टर वंशीधर मिश्र, जो मनमोहन मेडिकल कलेज सञ्चालन गर्ने संस्था नेपाल स्वास्थ्य सहकारीको उपाध्यक्ष पनि हुनुहुन्छ र मनमोहन अस्पतालमा पनि लामो समय उहाँले जिम्मेवारी निर्वाह गर्नुभएको छ। सँगै स्वास्थ्य राज्य मन्त्री र नेकपा एमालेबाट प्रतिनिधित्व गर्दै पूर्व सांसद हुनुहुन्छ र अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्कार, धन्यवाद।
अहिले तपाईँ संसदमा हुनुहुन्न, तर संसदमा चिकित्सा शिक्षा सुधारका लागि व्यापक छलफल भइरहेको छ। बाहिरबाट हेर्दाखेरि कस्तो लागिरहेछ?
एउटा लामो समयदेखि विवादित रहिरहेको र प्रतीक्षा पनि भएको चिकित्सा शिक्षा सम्बन्धी विधेयक संसदमा प्रस्तुत भएको छ। यो विधेयक संविधान सभा व्यवस्थापिका संसदमा रूपान्तरित भइसकेपछि, जसमा म पनि एउटा सदस्य थिएँ, त्यस बेलामा पनि प्रस्तुत भएको थियो र यो झन्डै झन्डै पारित हुने अवस्थामा थियो। त्यो समितिमा व्यापक छलफल भयो। हामीले सरोकारवाला त्यो समितिमा यो जसले शिक्षा स्वास्थ्य हेर्थ्यो त्यो समितिमा म पनि थिएँ र हाम्रो समितिका सभापतिको पहलमा रन्जु झा सभापति हुनुहुन्थ्यो। हिमालय होटलमा हामीले माथेमा लगायत डाक्टर भगवान कोइराला लगायत हामीले थुप्रै विद्वत वर्गहरूलाई र त्यस्तै विश्वविद्यालयका उपकुलपतिहरू, प्रतिष्ठान जुन छन् स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू त्यसका उपकुलपतिहरू, उहाँहरूसँग पनि छलफल गर्ने भनेर र त्यसमा व्यापक सरोकारवालाहरूसँगको छलफल पछाडि त्यो अन्तिम रूपमा पारित हुने बेलामा समितिबाट पनि प्रतिवेदन आइसकेपछि त्यसमा फेरि गोविन्द केसीले चाहिँ नि त्यसलाई रोक्ने काम गर्नुभयो, अनसन गर्नुभयो र उहाँको अक्षर परेन, कुनै शब्द एउटा चाहिँ नि ठिक भएन, अर्को शब्द चाहियो। कहाँसम्म हो भने उहाँका सहयोगीहरूसँग एउटा सहमति भइसकेको अवस्था थियो र हामी सरलाई चाहिँ नि यो कुरा गरेर आउँछौँ भनेको मान्छे त्यहाँ गएपछि फेरि त्यो भएन भन्ने कुरा भयो र त्यो पारित हुन सकेन। हेर्नुहोस्, एउटा दुर्भाग्यपूर्ण अवस्था त्यही बेला भइसक्यो। त्यसपछि त्यसलाई अध्यादेशको रूपमा ल्याउने काम भयो। अध्यादेशको रूपमा ल्याउँदा त्यसमा धेरै संविधान विरोधी कुराहरू र धेरै खालका चाहिँ अलिकति उल्टै विकृति हुने खालको प्रावधानहरू त्यसमा राखेको देखियो, जसको सरोकारवालाहरूले चौतर्फी विरोध गरे र त्यो अध्यादेशलाई प्रतिस्थापन गर्दाखेरि त्यसलाई सुधार गरौँला भन्ने खालको भावना हुँदाहुँदै त्यो अनुसारको चाहिँ नि त्यो सुधार गर्ने काममा त्यो प्रतिस्थापन विधेयक ल्याउन खोज्दा तपाईँलाई जानकारी होला कि संसदमा एकदमै ठुलो रडाको मचियो र त्यो समयभित्र प्रतिस्थापन विधेयक ल्याउन सकिएन। त्यो नल्याउँदाखेरि के भइदियो त भन्दाखेरि त्यो अध्यादेश पनि को म्याद सिद्धियो, अब अध्यादेशको पनि कुनै भ्यालिडिटी छैन र प्रतिस्थापन विधेयक नभएपछि अब कुनै कानुन पनि छैन।
अब यहाँ चाहिँ के भयो भनेदेखि अहिले जोडिहालौँ, प्रतिस्थापन विधेयक ल्याउँदै गर्दाखेरि तपाईँले भन्नुभयो कि अध्यादेश संविधान विरोधी थियो, होइन थियो, तर यो सरकारले त्यो अध्यादेशलाई जस्ताको तस्तै ल्याउनु पर्ने बाध्यता चाहिँ के परेछ?
त्यसपछि सरकारले हजुर त्यसमध्येका केही कुराहरू थियो, त्यही त जस्ताको तस्तै ल्याउन नल्याएको हुनाले त्यहाँ
होइन जस्तो अहिले होइन यहाँनिर चाहिँ अलिकति ग्याप नराखौँ।
हजुर
हिजो शेरबहादुर देउवाको सरकारले पहिलोचोटि अध्यादेश जारी गर्यो, होइन?
हजुर हो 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 थिएन, अनि फेरि यो सरकारले पनि ल्यायो, ठिक हो,
त्यसपछि संसद थिएन, संसदमा पेश गर्ने कुरा थिएन। यो सरकारले संसद सुरु भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएको भए नै हुन्थ्यो, ल्याउन सकेन र अध्यादेश नै जारी गर्यो।
ल्याउन सकेन, हुन्थ्यो, सकेन, फेरि ल्यायो, त्यही त हजुर
त्यो अध्यादेश जस्ताको तस्तै जारी नगरेर अध्यादेशको स्वरूपमा नै केही परिवर्तन गरिदिएको थियो भनेदेखि बल्ल
हजुर
समस्या हुन्थ्यो, होइन?
त्यो साह्रै राम्रो कुरा उठाउनुभयो तपाईँले है। त्यो के गरेको हो भने एउटा ठुलो सदाशयताले त्यो काम गरेको हो। के हो त भन्दाखेरि कि पहिले अध्यादेश जे छ त्यो अध्यादेशकै रूपमा जस्ताको तस्तै अहिले अध्यादेशै ल्याउँ र प्रतिस्थापन विधेयकमा मात्रै त्यसलाई चाहिँ सुधार गरौँ भन्ने चाहनाले, किनभने अलिक व्यापक छलफल गरेर जान पाइन्छ नि त। जस्तै विधेयक त सरकारले सिधै ल्याउँछ, त्यसमा छलफलको कुनै गुन्जाइस हुँदैन। तर के हुन्छ भने विधेयक भइसकेपछि त संसदमा त प्रस्तुत हुन्छ र त्यसमा व्यापक छलफल गर्न सकिन्छ र त्यो छलफलको माध्यमबाट यसमा आवश्यक सुधार गरेर जान सकिन्छ भन्ने सदाशयताले त्यो त्यति बेला जस्ताको तस्तै आएको थियो।
जस्ता तस्तै आएको थियो, तर विधेयक आउँदाखेरि तलमाथि भएको छ।
र अहिले प्रतिस्थापन विधेयक आउँदा स्वाभाविक रूपले त्यो पहिलेकै विचार अनुसार नै त्यसमा चाहिँ केही कुराहरू केही दफाहरूमा मात्रै सुधार गरेर ल्याएको अवस्था हो।
आजको सन्दर्भमा हामी डाक्टर केसीको अनसन सँगै जोडिएको चिकित्सा शिक्षा विधेयक र त्यसका सन्दर्भमा सरकारले गरिरहेको रेस्पोन्स अनि प्रतिपक्षले उठाइरहेको एजेन्डा, यही विषयमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि नेपाली काङ्ग्रेसका सांसद प्रतिनिधि सभा सदस्य प्रकाश स्नेही रसाइली र डाक्टर वंशीधर मिश्र दुवैजना हुनुहुन्छ अहिले स्टुडियोमा। डाक्टर मिश्रलाई स्वागत गरिसकेको छु, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद।
तपाईँ त जुम्ला पनि पुगेर आउनुभयो है?
हो, जुम्ला गएर
जुम्ला पुगेर आउँदाखेरि तपाईँको बुझाइमा केही परिवर्तन आयो?
होइन, अब जुम्लाका जनताको, दूरदराजका जनताको र जुम्ली जनताको व्यापक जनसमर्थन पाउनु भएको छ डाक्टर साहबले। र डाक्टर साहबले आफू उहाँ आफ्नो जुन अडानका प्रति उहाँ प्रतिबद्ध हुनुहुन्छ। उहाँ मलाई मृत्यु भयो भने पनि जनताका निम्ति, दूरदराज जनताका निम्ति मृत्यु हुनु मलाई जुम्ला जस्तो ठाउँमा आएर मर्नु मेरो लागि गर्वको कुरा, आत्मसन्तुष्टिको कुरा हो भनिराख्नु भएको छ। तर त्यतिले मात्र पुग्दैन। डाक्टर साहबले उठाएका मुद्दाहरू यो 15औं पटक उहाँको अनसन हो। उहाँलाई जसरी राज्यले काठमाडौँमा अनसन बस्न नदिएर जुम्ला गएर अनसन बस्नु, जुम्लामा पनि सरकारले केही ठाउँमा निषेधित क्षेत्र घोषणा गर्यो। उहाँ चाहिँ एउटा अब काठमाडौँको कवडहल त कस्तो, जुम्लाको कवडहलमा गएर बस्नुभयो, त्यहाँ जो कि पशु पनि बस्न नसक्ने अवस्थाको थियो मैले हेर्दा। त्यसपछि नागरिक अगुवा र केही चिकित्सकहरूको अगुवाईमा उहाँलाई सरकारको घेरा तोडेर उहाँलाई जबरजस्ती कर्णाली विज्ञान प्रतिष्ठानमा पुर्याइयो। त्यसपछि डाक्टर साहबसँग हामी गयौँ र डाक्टर साहबको विषय उहाँसँग धेरै कुराहरू गऱ्यौँ। तर डाक्टर साहबको कुरा सुन्दै गर्दाखेरि हिजो सरकारले अध्यादेश ल्याउँदै गर्दा पनि आजको नेकपा एमाले अथवा जो अहिले सरकारको प्रमुखबाट कम्युनिस्ट पार्टी ऊ सरकारको त्यतिखेर सशक्त प्रतिपक्षमा थियो।
नेपाल कम्युनिस्ट पार्टी
एउटा त्यही पार्टीको एउटा हिस्सा सरकारको एउटा हिस्सा थियो त्यतिखेर। र सरोकारवालाहरू माथिमा आयोग र डाक्टर साहबसँग पनि वार्तामा बसेका, सरकारसँग वार्तामा बसेका मानिसहरूको व्यापक जनसहभागिता उहाँहरूको सहभागिता त्यतिखेरको सरकारले अध्यादेश ल्याएको हो। डाक्टर साहबले कुरा गर्दा कङ्ग्रेसको पालामा ल्याएको अध्यादेश अथवा निवर्तमान सरकारले ल्याएको अध्यादेश जस्ताको त्यस्तै पारित भयो भने तपाईँ यो अनसन तोड्नुहुन्छ भन्दा डाक्टर साहबले सामान्यतया उहाँको धेरै बोली उच्चारण गर्ने अवस्था सक्ने अवस्था थिएन, उहाँले टाउको हल्लाउनु भएको थियो। हामीले सिम्बोलिक ल्याङ्ग्वेज मात्रै बुझ्यौँ।
त्यसमा सकारात्मक हुनुहुन्छ?
त्यसमा सकारात्मक हुनुहुन्छ उहाँ। त्यो त्यतिखेर ल्याउँदै गर्दा काङ्ग्रेस सरकारमा थियो होला, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो होला, तर त्यतिखेर सरकारवाला सशक्त प्रतिपक्षी थियो एमाले। अहिलेको नेपाल कम्युनिस्ट पार्टीको एउटा हिस्सा माओवादी त्यो सरकारमा नै थियो, अहिलेको शिक्षा मन्त्री स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो,
उहाँ त विधेयक लिएर जाने मध्येमै हुनुहुन्थ्यो, अध्यादेश जारी गर्ने।
मध्यमै जाँदै गर्ने नै हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि उहाँको कुरामा चाहिँ त्यो विधेयक, त्यो अध्यादेश जस्ताको त्यस्तै सरकारले पारित गर्यो भने, किनभने विधेयक ल्याउने भन्दा अध्यादेश ल्याउने कुरा राजनीतिक सहमति चाहिन्छ। राजनीतिक सहमति नभए आवश्यकता महसुस नगरिकन अध्यादेश ल्याइँदैन।
डाक्टर केसीले अध्यादेश जस्ता तस्तै पारित हुने अवस्था भयो भने म सकारात्मक छु भन्नुभएको रहेछ। अब डाक्टर केसीलाई बचाउनेपट्टि लाग्ने वा विधेयक पारित गर्नेपट्टि लाग्ने?
त्यही भएर अध्यादेशकै मूल भावना जो के हो भने एउटा चिकित्सा शिक्षा आयोग हुनुपर्छ जसले समग्र यो चिकित्सा शिक्षाको क्षेत्रमा अनुगमन, मूल्याङ्कन, मूल्य तोक्ने, यो सम्बन्धन दिने नदिने, सम्बन्धन रोक्ने, बिचैमा सम्बन्धन खारेज गर्ने, यो लगायतका एउटा शक्तिशाली आयोग बन्नुपर्छ जसको अध्यक्षमा प्रधानमन्त्री प्रस्तावित गरिएको छ। पहिलेको अध्यादेशकै भावना अनुसार हो। त्यो आयोगको कुरालाई अलिकति पनि रत्तीभर पनि फरक नपारी ल्याइएको छ।
तर फरक पारिएको छ।
छैन, म बताउँछु। फरक अर्को दफाहरूमा जसमा चाहिँ नि त्यो राख्नै नपर्ने, राख्नै नहुने, त्यो तफसिलको विषयमा हुने कुरामा जुन चाहिँ त्यहाँ राखिएको थियो, जस्तै तपाईँको 10 वर्ष काठमाडौँमा मेडिकल कलेज खोल्न नपाउने, अब तपाईँको चाहिँ यो एउटा विश्वविद्यालयले 5 वटा भन्दा बढी एफिलिएसन दिन नपाउने, छात्रवृत्ति चाहिँ 5 वर्ष काम गर्नुपर्ने, एउटा एमबिबिएस जसले स्कलरसिपमा पढेको छ छात्रवृत्तिमा त्यसले चाहिँ 5 वर्ष, पहिले 2 वर्ष थियो सेवा गर्नुपर्ने, अब 5 वर्ष उसले पढेपछि उसले पोस्ट ग्रेजुएट कहिले गर्ने?
जस्तै
यो त्यो विद्यार्थीहरूलाई पनि मर्का पर्ने खालको त्यो प्रावधानहरू छ। यस्तै खालका तफसिलका केही विषयहरू होइन, अब अस्पतालको चाहिँ 3 वर्ष स्वीकृति भइसकेर चलाएपछि बल्ल उसले एप्लाई गर्न पाउने यस्ता कुराहरू जुन कि आयोगले नै गर्न सक्छ, किन आयोगलाई सर्वाधिकार दिएको छ।
होइन,
आयोगले निर्धारण गर्ने कुराहरू ऐनमै राखेको हुनाले त्यसलाई चाहिँ आयोगले गर्ने अधिकार क्षेत्रमा राखिदिएर व्यवस्थित गरेर यो ल्याइएको अवस्था हो।
अब जस्तो तपाईँ मेडिकल डक्टर नै हुनुहुन्छ, प्र्याक्टिस पनि गरिराख्नु भएको छ, तपाईँसँग मेडिकलका कुराहरू हामीले सिकाउने अथवा अर्को तहले सिकाउने कुरा हुन्न।
हजुर हजुर
तर कुरा के हो भनेदेखि माथिमा आयो कार्यदल बन्यो नि, त्यो कार्यदलमा अधिकांश त डक्टर छन्।
हजुर हजुर हजुर।
ती डक्टरहरूले यी कि त्यहाँ गएका डक्टरहरू जति सबै गोविन्द केसीको आन्दोलनमा सहभागी आन्दोलनकारी हुन् भनेर घोषणा गर्नु पर्यो। होइन भने त त्यो डक्टरहरूले आवश्यकता महसुस नगरिकन, आफ्ना अनुभवहरू नसमेटिकन त्यो एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई एफिलिएसन नदिने भन्नुको कारण त अहिले भइरहेकाहरूको पनि त्यहाँभन्दा बढी दिँदै जाँदाखेरि टिचिङ मार्फत एफिलिएसन लिएकाहरू पनि फ्याकल्टिजहरू थप्दै जाँदाखेरि चाहिँ उनीहरूको चाहिँ अनुगमनको समस्या, क्वालिटीमा समस्या भएका कुराहरू त आएका छन् नि। त्यो कारणले दिएको सुझावलाई यसलाई मान्न सकिँदैन।
साह्रै राम्रो कुरा उठाउनुभयो तपाईँले। यो यही कुरा सबैले बुझिरहेका छन्, उठाइरहेका छन्। माथेमा आयोगमा यस्तो लेखेको थियो। माथेमा आयोग 5 वर्ष अगाडि माथेमा कार्यदल बनेको थियो। त्यो 5 वर्ष अगाडि र अहिलेकै बिचमा धेरै सन्दर्भहरू बदलिसक्यो। आजको मितिमा माथेमाजीकै विचार पनि बदलिएको अवस्था छ। उहाँ जो अध्यक्ष हुनुहुन्थ्यो र त्यहाँभित्र आयोगका सदस्यहरू किन भन्दैछु म भने म विगतको संसदमा, व्यवस्थापिका संसदमा हुँदा हामीले पटक पटक उहाँहरूसँग सरसल्लाह गऱ्यौँ र उहाँहरूले के भन्नुभयो भने होइन, आयोग चाहिँ ल्याउनुपर्छ, तर त्यसभित्रका कयौँ प्रावधानहरूलाई समय सापेक्ष गर्दाखेरि समस्या हुँदैन भनेको उहाँहरूकै राय एक। दोस्रो कुरो, यो के बदलियो त परिस्थिति भन्दा यो बिचमा काउन्सिलले धेरै कुरालाई व्यवस्थित गर्यो। नेपाल मेडिकल काउन्सिलले गुणस्तरयुक्त शिक्षाको लागि उनीहरूले तपाईँका चाहिँ प्रावधानहरूलाई ज्यादा पारदर्शी बनायो र यति टिचर चाहिने भनेपछि चाहिने। त्यति मात्र होइन, इन्डियाबाट धेरै भारतबाट जुन आउँथे त्यहाँ एज उमेर लिमिट गरिदियो काउन्सिलले, 75 वर्षभन्दा बढीका व्यक्तिहरूले पढाउन नपाउने। त्यसपछि हिजै मात्रै नेपाल मेडिकल काउन्सिलका अध्यक्षले भन्दै हुनुहुन्थ्यो कि पहिले 20-25 जना प्रति महिना इन्डियाबाट चिकित्सक प्रोफेसरहरू आउँथे, अहिले 4 जना 5 जनामा सीमित भएको छ, अर्थात् त्यसै पनि कम भयो। र सबै ठाउँमा निरीक्षण गरेर सिटहरूलाई घटाइदिएको अवस्था छ। जति अनुमति प्राप्त छ त्योभन्दा पनि घटाइदियो, किनभने उसको क्राइटेरिया पुगेन। ठिक छ। अब भनाइको मतलब के हो भने जब काउन्सिलहरू यसरी चाहिँ तपाईँको आइसक्यो र अब व्यवस्थित भइसक्यो, हिजोको जस्तो दोष दिनुपर्ने अवस्था छैन, अनि अब तपाईँले किन सङ्ख्या निर्णय गर्नुहुन्छ? सङ्ख्या त स्वतः निर्धारित हुन्छ।
हो, यहाँनिर एउटा बजारले नै आवश्यकताको पूर्तिको कुरा पनि गर्छ।
यो अर्को कुरो छ, हजुर, बजारले होइन, गुणस्तरको मापदण्डले, बजारले पनि हो, तर बजार मात्रै चाहिँ यस्तोमा कारक हुँदैन। किनभने हामीलाई सबभन्दा ठुलो कुरा के हो भने मात्रा तपाईँले नियन्त्रण गर्ने भन्दा पनि गुणस्तर नियन्त्रण गर्नुहोस् र गुणस्तरयुक्त चाहिँ जनशक्ति उत्पादन गरेपछि त्यसले आफ्नो बजार नेपालभित्र पनि खोज्छ वा बाहिर पनि खोज्छ। त्यति मात्रै होइन, विदेशी विद्यार्थी पनि पढाउँछ। हामी मात्रै विदेशमा जानुपर्छ भने छ र हामी कहाँ पनि त आउँछ नि हो। त्यो आउने विधा भनेको एक मात्र देखिएको अहिलेसम्म यो चिकित्सा शिक्षा क्षेत्र मात्रै हो।
होइन, यो सँगसँगै जोडिएको प्रश्न अर्को पनि छ नि।
हजुर
हामी सङ्घीयतामा गयौँ, सङ्घीयतामा जाँदै गर्दा 7वटा प्रदेश छन्, 3 नम्बर प्रदेशमा पर्छ काठमाडौँ त अब त केन्द्रीय राजधानी हुँदाहुँदै पनि होइन।
ठिक, एकदम ठिक, हजुर ठिक छ, हजुर एकदम एकदम
काठमाडौँमा चाहिँ अब 8 लाख मानिसको लागि एउटा मेडिकल कलेजका दरले कोटा पुगिसकेको छ, अब यहाँ अरू एक दुईटा थप्ने होइन।
धेरै हुने, हजुर हजुर
अनि कर्णाली प्रदेश छ जहाँ एउटा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान सुरु गरिएको छ, त्यसको पनि गुणस्तरका बारेमा कुरा नगर्ने। अनि 7 नम्बर प्रदेश त्यस्तै अवस्था छ होइन।
ठिक हो,
त्यसपछि गण्डकी प्रदेशमा केही मेडिकल कलेज छन्, त्यो पनि पोखरा केन्द्रित छन् होइन। अनि 2 नम्बर प्रदेशको अर्कै अवस्था छ, 1 नम्बर प्रदेशको अर्को अवस्था छ होइन। अब हामीले यदि राज्यले नीति नल्याउने, यो उपत्यका केन्द्रित नगरौँ, बाहिर लानेलाई प्रोत्साहन गरौँ भनेर नीति नल्याउने, एउटा डाक्टर होइन डाक्टर गोविन्द केसीले थालेको आन्दोलनलाई पनि त्यसका सकारात्मक पाटोहरू उठाउन सकिन्छ नि, यो बाहिर लाने सन्दर्भमा, बाहिर खोल्ने सन्दर्भमा।
एकदम ठिक ल्याइसकेको छ बाहिर लाने भने त्यो त डाक्टर केसीले नउठाउँदै तपाईँको कर्णालीमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जुम्लामा खोलिसक्यो सरकारले। र यो नीति अन्तर्गत तपाईँले देख्नुभयो होला राप्ती विज्ञान प्रतिष्ठान खुलेको छ, पोखरामा दुईटा छँदा छँदै पनि सरकारले खोलेको छ। र अहिले त नीति कार्यक्रममै घोषणा गरेर कि प्रत्येक प्रदेशमा सरकारले खोल्ने भनेको छ, धनगढीमा जग्गा अलर्ट गरेर कामै सुरु गरिसकेको छ।
अर्थात् मैले भन्नु खोजेको के हो भने काठमाडौँमा खोल्ने कुनै किसिमको बन्देज नलगाइरहँदा बाहिर खोल्नु हुँदैन भनेको छैन नि, बाहिर पनि खोल्नुपर्छ। जुन बेला काठमाडौँमा खोल्दै थियो त्यही बेला बाहिर पनि खोल्दै थियो। भरतपुरमा दुईटा खोल्यो, विराटनगरमा दुईटा खोले, होइन, तपाईँको अरू ठाउँमा खोले। र अर्को एउटा कुरा जान्नै पर्ने विषय के हो भने कि मेडिकल कलेज र अस्पताल फरक फरक कुरा हुन्। मेडिकल कलेज खोल्नु भनेको उसका धेरै नै पूर्वाधार पुरा गर्नुपर्छ हेर्नुहोस्। त्यसै कारणले खोल्दैमा त्यो सम्भव नहुने कुरा जुम्ला कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको कारणले देखिएको छ। त्यहाँ 10 वर्ष अगाडि खोल्दा पनि एमबीबीएस सुरु गर्न सकिएन। किन? किनभने अहिले जतिसुकै आन्दोलन गर्नुभएको छ साथीहरू र उहाँको समर्थन गर्नुभएको छ, उहाँहरूले एउटा कागजमा लेख्नु पर्यो कि हामी त्यहाँ पढाउन जान्छौँ, काम गर्न जान्छौँ, जानुहुन्न। उहाँहरू काठमाडौँ अथवा सहर देश मात्रै रहनुहुन्छ। त्यो फ्याकल्टी नपाइकन काउन्सिलले त दिँदैन स्वीकृति, किनभने क्वालिटी त चाहियो नि। उनले त के भन्छ भने तपाईँ जहाँसुकै पढाउनुहोस् मलाई क्वालिटी चाहिन्छ, तपाईँले यति टिचर त्यहाँ हुनैपर्छ, यति पूर्वाधार बिल्डिङ हुनैपर्छ, यति उपकरण हुनैपर्छ, विद्यार्थीले पठन पाठन गर्नु पर्ने न्यूनतम चाहिँ पूर्वाधार हुनैपर्छ। त्यो पुर्याउन सकेन।
त्यसो भए त हाम्रो सङ्घीय प्रदेशहरू यत्रो आएका छन्, भोलिका दिनमा यी प्रदेशहरू समृद्ध हुने, यी आवश्यकताहरू पुरा गर्ने, तिनीहरूले पनि क्वालिटी दिने गरी मेडिकल कलेज सञ्चालन गर्ने कुरा त अहिलेका लागि त कल्पना मात्रै हुने हो।
यस्तो हुने हो, कस्तो हुने हो भने मेडिकल कलेज चाहिँ हुन्छ। जस्तै कर्णाली प्रदेशमा जुम्लामा अब हामीले थोरै सङ्ख्या भए पनि कोसिस गरेर त्यहाँ गर्ने कुरा छँदैछ, कोसिस जारी छ, स्टाफ नर्सहरू सुरु भयो। अब एमबिबिएसलाई जे जे गर्न सकिन्छ कमसेकम ल 50 सिट 40 सिट भए पनि दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले त्यही हुम्लामा भन्नु पनि सम्भव छैन, तर सुर्खेतमा सम्भव छ। अर्थात् गर्नुपर्छ के भने कि जहाँ जहाँबाट चाहे जुनसुकै प्रदेशका व्यक्ति हुन्, जहाँ तपाईँको मेडिकल कलेजै खोल्न सकिँदैन त्यहाँबाट विद्यार्थीलाई ल्याएर नजिकको ठाउँमा पढाउनुपर्छ। जुम्लाका मान्छे, हुम्लाका मान्छे, डोल्पाका मान्छे, मुगका मान्छेलाई तपाईँ नेपालगञ्ज सुर्खेतमा पढाउनु पर्दैन त, पढाउनुपर्छ। र न्यूनतम आधारभूत स्वास्थ्यका कुराहरू तपाईँको दुर्गम क्षेत्रमा पनि लानुपर्छ। बरु त्यही मेडिकल कलेजलाई जिम्मा लगाइदिने कि तपाईँले विशेषज्ञ हुम्लामा पुर्याएको हुनुपर्छ। तपाईँले चाहिँ नि यस्तो तरिकाहरू छन् कि अर्थात् यसको बडा समुचित र संसारभरि चलेको सोल्युसन छ, यो समाधान हुन्छ।
अब म यसमै
यसमा अनावश्यक हट भएको देख्छु म, यसमा धेरै ठुलो विवाद छैन। यो विवाद चाहिँ हामीले जबरजस्ती गरिरहेको अवस्था चाहिँ छ।
जबरजस्ती गरिएको भनेर उहाँले भनिराख्नु भएको छ र तपाईँहरू प्रतिपक्षी दलका तर्फबाट पनि जबरजस्त त्यो कुरालाई संसदभित्र उठाउने जरुरी सार्वजनिक महत्त्वको रूपमा प्रस्तुत गरिसक्नु भएको छ। यो चाहिँ किन भइरहेको छ?
काङ्ग्रेसले के विषयमा जबरजस्त गर्यो? काङ्ग्रेसले सङ्घीयताको कार्यान्वयन भनेको 7वटा मेडिकल कलेज काठमाडौँमा छन्, अझै 8वटा 9औं 10वटा मेडिकल कलेज काठमाडौँमा खोल्ने कि कर्णालीमा मेडिकल कलेज खोल्ने हो? काङ्ग्रेसले विकेन्द्रीकरणको सङ्घीयताको डिभुलेसनको सिद्धान्तलाई काङ्ग्रेसले अङ्गीकार नगर्ने। अनि काङ्ग्रेसले गोविन्द केसीसँगका हिजो 14औं पटकका सम्झौता गर्दा 14औं पटक लगालग काङ्ग्रेसले 14वटा सम्झौता काङ्ग्रेसले गरेको होइन। उहाँले जसरी भनिराख्नु भएको छ कर्णालीमा विद्यार्थी पढ्न जान्नु, त्यहाँ भौतिक पूर्वाधार पढ्न मात्र, नेपालको विद्यार्थी अमेरिका पढ्न जान पाउँछ, इन्डियाको प्रोफेसर कोहलपुरमा पढाउन आउन सक्छ भने कर्णाली पुग्न सक्दैन? प्रोफेसर पुग्न सक्छ नि, हामीले भोग्दैन। अनि अर्को कुरा चाहिँ उहाँले 75 वर्षको कुरा गर्नुभयो, एउटा डाक्टरले 75 वर्षपछि पढाउन नपाउने भनेर यो के अरे अध्यादेशमा आयो, त्यसले संशोधन गर्नु पर्यो भनेर। 75 वर्ष होइन, म त अझै घटाउन पाउँछु भन्छु। 75 वर्ष पुगेको डाक्टरले कति वर्षमा एमबिबिएस र एमडी पास गरेको हुन्छ र उसले कति पुरानो शिक्षा, अहिले त विज्ञान र प्रविधिको जमानामा नयाँ नयाँ शिक्षा पढेका, नयाँ नयाँ प्रविधि सिकेका डाक्टरहरूले नयाँ विद्यार्थीलाई पढाउनु पर्ने। 80 वर्ष पुगेको डाक्टरले अहिलेको 18-19 वर्षको विद्यार्थीलाई एमबिबिएस डाक्टर पढाउँदा उसले पुरानो शिक्षा पढाउँछ कि नयाँ शिक्षा पढाउँछ? त्यसैले विज्ञान र प्रविधिको यति चाँडो विकास भइरहेको छ। हामीले त कहिले किन 7वटै प्रदेशमा, काठमाडौँमा एकै ठाउँमा 10-10वटा मेडिकल एउटा राजधानीमा खोल्ने, 3 नम्बर प्रदेशमा कतिवटा, चितवनमा कतिवटा मेडिकल कलेज छन्, कर्णालीमा कतिवटा मेडिकल कलेज छन्। यो डाक्टर गोविन्द केसी त एउटा प्रतिनिधि पात्र, एउटा आन्दोलनकारी हुनुहोला, सत्याग्रही हुनुहोला, तर गोविन्द केसीले उठाएका मुद्दाहरू त सही छन् नि। काठमाडौँमा एउटा डाक्टरले बिहान टिचिङमा, दिउँसो बिहान टिचिङमा बिर्समा चेक गराउँछ, 11 बजेपछि प्राइभेट हस्पिटल चेक गराउँछ, 3 बजिसकेपछि उसले आफ्नो प्राइभेट क्लिनिकमा उसको 3 ठाउँमा 3 किसिमको फी लिएको हुन्छ। गोविन्द केसीले एउटा डाक्टरको पेसालाई मर्यादित बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ, दूरदराजमा स्वास्थ्य शिक्षा बनाउनुपर्छ। संविधानको धारा 31 र 35 मा स्वास्थ्य र शिक्षा राज्यको दायित्व कि व्यापार हो, उद्योग हो, कम्पनी हो स्वास्थ्य र शिक्षा कि राज्यको आफ्नो दायित्वबाट पन्छिने? यसलाई व्यवस्थित गरौँ भनेर गोविन्द केसीले आन्दोलन गर्दा त्यो राज्यको दायित्व हो, त्यसैले राज्य पनि यसमा जिम्मेवार हुनुपर्छ।
तर तपाईँहरूले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लाँदै गर्दाखेरि निजीकरण, शिक्षामा निजीकरण गर्ने तपाईँहरू होइन, त्यो कुरा गलत हो भनेर स्वीकार गर्नुभएको छ भनेर प्रश्न उठाउँदै हुनुहुन्थ्यो खगराज अधिकारीले।
के शिक्षामा निजीकरण कुरा हिजो उहाँले धेरै कुराहरू संसदमा उठ्यो, म तपाईँहरू महत्त्वपूर्ण यो मिडियामा जवाब दिन चाहन्छु। कङ्ग्रेसले त्यस्ता उद्योगहरू, त्यस्ता इन्डस्ट्रीहरूलाई के अरे निजीकरण गरेको हो जुन उद्योगलाई राजा राष्ट्र पञ्चायतकालभरि 70% राज्यले तलब दिनु पर्थ्यो, 70% राज्यले घाटा खाएर तलब दिइरहनु पर्थ्यो, तिनलाई निजीकरण गरेर किन नगर्ने निजीकरण, तिनलाई जनतामा किन हस्तान्तरण नगर्ने? के काङ्ग्रेसले विद्युत प्राधिकरणलाई निजीकरण गर्यो, दूरसञ्चार संस्थालाई फाइदामा रहेकालाई राज्यले सधैँभरि 70% कर्मचारीले पालिरहनु पर्ने, 70% सुविधा दिइरहनु पर्ने, कि आयल निगम जस्तै हो? त्यो होइन नि त। घाटा रहेका कम्पनीहरूलाई त के अरे निजीकरण गरेर स्वदेशी विदेशी लगानी लिएर के अरे गर्नुपर्ने त राज्यको दायित्व होइन। दोस्रो कुरा, जो अहिले शिक्षा क्षेत्रको कुरा र स्वास्थ्य क्षेत्रको कुरा उठिराखेको छ नि, यो के अरे 5 वर्षसम्मको कुरामा 5वटा कलेज एउटा युनिभर्सिटीले नदिने भन्ने कुरा छ। त्यो 5वटा युनिभर्सिटी एउटा स्थानमा 5वटा कलेजमा पनि एउटा युनिभर्सिटीले स्वीकृति दिँदै गर्दाखेरि एउटा ठाउँमा स्थान परिवर्तन नभएसम्म दिनु हुँदैन। गोविन्द केसीले उठाएका मुद्दाहरू जायज छन्, जनपक्षीय छन्, दूरदराजका मान्छेका पक्षमा छन् र गरिब दुखी जनताका पक्षमा छन्। आज बाबुआमाको पढाउन सक्ने क्षमता हुँदैन, छोरो डाक्टर पढ्ने योग्य छ, तर ऊ मलेसिया दुबई गएर 50 डिग्री तापक्रममा रङ लाउने, 50 तलामाथि रङ लाउने काम गरेको छ, त्यसले पनि पढ्न पाउनु भयो। हिजो सांसदले कुरा उठाउनुभयो, कर्णाली के अरे आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हाम्रो धरानमा रहेको, उसले 66 लाख रुपियाँ लिन्छ एउटा एमबिबिएस पढाउन। त्यसको डाक्टर गोविन्द केसीले 66 लाखलाई पनि घटाउनुपर्छ भन्नुभएको छ नि त। हाम्रो भनाइ के होइन, हिजो माथिमा आएको उहाँले भन्नुभयो के अरे प्रधानमन्त्रीको अध्यक्षतामा ठुलो आयोग गठन गरौँ। प्रधानमन्त्रीको अध्यक्षतामा किन शक्ति केन्द्रीकरण गर्न खोजिएको, किन ठुलो अझ यसलाई व्यवस्थित गर्नु त माथिमा आएको प्रतिवेदनलाई माने भइहाल्यो नि, त्यही माथिमा आएको अर्को आयोग बनायो हुँदैन माथिमा आयोगले। प्रधानमन्त्री भन्दा त यो क्षेत्रमा माथिमा चाहिँ बढी शिक्षा र स्वास्थ्य क्षेत्रमा बढी विज्ञ हुनु होला नि त, किन प्रधानमन्त्रीलाई त्यसमा मुछिन खोजिँदैछ?
अब उहाँले उठाउँदै गरेको कुरा के हो भनेदेखि डाक्टरहरू बिहान टिचिङ वा वीरमा जान्छ, दिउँसो प्राइभेट हस्पिटलमा जान्छ, साँझ परेपछि प्राइभेट क्लिनिकमा जान्छ। यो भइरहेका डाक्टरहरूलाई पर्याप्त इन्कम गर्नका लागि सहयोग गर्न खोज्नु भएको तपाईँहरूले चाहिँ?
पहिलो कुरो त उहाँले धेरै कुरो बुझ्नु भएको छैन र उहाँको सबै कुराहरू असाध्यै नबुझेको आधारमा आइरहेछ। तथ्यबाट म प्रमाणित गर्न चाहन्छु। एउटा कुरो पहिलो उहाँलाई म सुझाव गरौँ कि म थिएँ त्यति बेला सांसद, जति बेला निजीकरण भइरहेको थियो, पहिलो संसद 48 सालमै म सांसदमा आएँ, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो। राज्यले जब जुन उद्योग धन्दामा निजीकरण गर्यो त्यो सबै नाफामा थियो, जब घाटावालालाई छोएन। जस्तै त्यति बेलाका तपाईँलाई बताउँ, चाहे त्यो भृकुटी कागज कारखाना होस्, चाहे भक्तपुरको इँटा टाइल कारखाना होस्, बाँसबारी छाला जुत्ता कारखाना होस्, त्यो सबै चाहिँ के थियो भने नाफामा भएको संस्थाहरू हो, जसमा 70% दिनु परेको थिएन। त्यो त जहिले पनि थियो, त्यसलाई छुँदै छोएन। एउटा त त्यो काम गरेको छ, त्यो म सच्याइदिउँ। दोस्रो कुरो, पटक पटक हामी भन्दैछौँ कि काठमाडौँमा नरोक्दा खोल्न खोजेको छैन, खोल्न खोजेको त पछिका कुरा हुन्। काठमाडौँमा पनि अरू जस्तै पूर्वाधार पुरा गर्यो भने खोल्न सकिन्छ भन्ने मात्रै वातावरण हो, ऐन कानुनले नरोकोस्। त्यो भनिरहँदा बाहिर खोल्नु पर्दैन भनेको छ कसैले? बाहिर त अवश्य खोल्नुपर्छ, त्यो त नीतिमै ल्याइसक्यो। तपाईँहरू गोविन्द केसीको अत्तो पत्तो नभएको बेलामा कर्णाली खोल्यो यार, कसैले नमाग्दै विभिन्न ठाउँमा दुई तिनवटा प्रतिष्ठान खोल्यो। वीरगञ्जबाट कुरा आइरहेछ, जहाँ जहाँबाट कुरा आइरहेछ अहिले त्यो सबै ठाउँमा खोल्नको लागि बाहिर प्रोत्साहन दिनुपर्छ, त्यसमा कहीँ विमति नै छैन, न प्रतिपक्षसँग छ न कसैसँग छ। दूरदराजमा चिकित्सक पुर्याउनुपर्छ, यस्तो कुरामा कसैको विमति छैन। बरु अहिले गोविन्द केसीजीका कारणले गरिब जनताले पढ्न नपाउने भयो। मलाई रुँदै रुँदै आयो, तपाईँलाई म बताउँ, यही माथिमा आएको जब प्रतिवेदन आएर उहाँहरूकै आन्दोलनको कारणले 150बाट 135, 115 गर्दै 100भन्दा बढी पढाउन नपाउने भनेर गर्नुभयो उहाँको हट अनसनले गर्दाखेरि।
जस्तो
त्यो हामीले के भनेको थियौँ भने पूर्वाधार पुरा भए अनुसार गर्नुपर्छ। यदि 50 जनाको पूर्वाधार छ भने 50 गरोस्, 150को छ भने 150 गरोस्। आफू पढेर आउँदा 150 200 वालाबाट पढेर आउनुभयो, पूर्वाधारको पो कुरा गर्ने त, डेलिबरेटली कम नगर्नुहोस्। त्यो कम गर्दा के भयो? 10% दरले छात्रवृत्ति कम भयो। शिक्षा मन्त्रालयले पहिल्यै गरिब ज्यानदार उहाँहरूले भनेको हुम्ला जुम्ला कर्णालीका मान्छेहरू, तपाईँको चाहिँ दलितहरूको नामहरू पहिलेदेखि निकालेर राख्दो रहेछ, किन उसको इस्टिमेसन अनुसार त अर्को पल्ट 500 छात्रवृत्ति हो, त्यो 500मा अब सिट घटेपछि तपाईँको 50वटा सिट त घट्यो। अब त्यो को पर्यो त, कसले वञ्चित भयो?
मैले म कहाँ रुँदै आएपछि मैले के भने, किनभने उसले शिक्षा मन्त्रालयले भन्यो सिट घट्यो त्यस कारण तपाईँहरू पाउनुहुन्न, जो श्रेणीमा छ त्यसले मात्रै पाउने भयो। मैले मसँग कुरा गर्दा मैले माथेमा सरलाई गएर कुरा गर्नुहोस्, उहाँकै कारणले यो भयो, उहाँ गोविन्द केसीले अनसन गरेर आयोग बनाउनु भयो कार्यदल, त्यसको सिफारिस सरकारले लागू। अब गएर सोद्धाखेरि मैले त्यो सोचेकै थिइनँ भन्नु, त्यो अवस्था रह्यो। अब तपाईँलाई म बताउँ कि तपाईँले सिन्डिकेट लागू गर्नुभयो, जति खुल्यो खुल्यो, अब निषेध गर्नुपर्छ। कसरी निषेध गर्ने भन्दा काठमाडौँमा 10 वर्ष निषेध गर्ने टोटली, बाँकी जम्मा दुईटा युनिभर्सिटी छन् यो मुलुकमा जसले सम्बन्धन दिन्छ, त्यो अलरेडी 5वटामा अहिले राखिदिएपछि अलरेडी 7वटा 9वटा दिइसक्यो उनीहरूले, अब दिन सक्दैन भनेपछि अब नेपालमा नखुल्ने भयो। यो अध्यादेश जस्ताको तस्तै पारित गर्दा नेपालमा मेडिकल कलेज नखुल्ने भयो। नखुल्दा भएका कलेजले बढीभन्दा बढी पैसा लिने, उहाँले भनेको 66 लाख, यसैपालि सरकारले पोहोरदेखि नै घटाइसकेर राज्यले तपाईँको चाहिँ 35 लाख र उसलाई अहिले 42 लाख पुर्याएको छ, बाहिरकोलाई चाहिँ नि 10% अरू बढाइदिएको छ र त्योभन्दा बढी नलिने बनाइसक्यो। र त्यति मात्रै होइन, युनिभर्सिटीले आफैले एडमिसन गर्नेसम्म कोसिस गर्यो ताकि त्यो अन्डर टेबल पैसा नलियोस् भनेर। र उनीहरूले के गर्यो भने भाउचर लिएर आऊ, ब्याङ्कमा दाखिला गरेर एडमिसनै उनीहरूले गरिदियो। सबभन्दा अन्तमा जसको पुगेन अनि अब तिमीहरू खोज ल अब सकियो भनेर 2-4% उनीहरूलाई छोडिदिएको अवस्था हो। अर्थात् यसरी व्यवस्थित भइसकेको छ, तैपनि मान्छेले बढी पैसा लिएको गुनासो किन गर्यो? किनभने मान्छेको मजबुरी छ। अब कि त बाहिर जानु पर्यो बङ्गलादेश र विमान दुर्घटनामा मर्नु पर्यो, कि चाइना जानु पर्यो, कि फिलिपिन्स जानु पर्यो, सकेसम्म त्यो जान नपाओस् परोस् भन्नका लागि मान्छेले बढी पैसा दिन बाध्य भयो।
अब यहाँ सँगसँगै जस्तो स्कलरसिपको कुरा गर्ने
म अन्तिम लाइन भन्दैछु, म भन्दैछु तपाईँलाई कि यो प्रकारान्तरले मुखले चाहिँ नि गुणस्तरको कुरा गर्ने, दूरदराजमा कुरो सेवा गर्ने, ठ्याक्कै व्यवहारले रोक्ने, रोकेर देखिसक्यो, तत्त्वले देखाइसक्यो कि तपाईँले नेपालभित्र खोल्न दिनुभयो भने गुणस्तरयुक्तको लागि तपाईँ हेर्न पाउनुहुन्छ, संसदमा कुरा उठाउन पाउनुहुन्छ, पत्रकार जान सक्नुहुन्छ, आफ्नो मुलुक हो त्यसलाई नियमन गर्न पाउनुहुन्छ। तपाईँ बङ्गलादेशमा गएर नियमन गर्न सक्नुहुन्छ, चीनमा गएर नियमन गर्न सक्नुहुन्छ, कस्तो गुणस्तर हो। तपाईँ यहाँ पढाउन छोडेपछि, यहाँ निषेध भएपछि, यहाँ नखोलेपछि मान्छे जान्छ कहाँ? मान्छे त गइरहेछ, अर्बौं रुपियाँ त गइरहेछ नि। त्यस कारणले यो सोझो कुरा हो, मापदण्ड पुरा गर्छ भने तपाईँले खोल्न दिनुहोस्, आफै नियन्त्रण गर्छ गुणस्तर। मापदण्डको कारणले तपाईँ अनलिमिटेड खोल्नै सक्दैन, यति कठिन कठिन मापदण्ड छ कि तपाईँले सक्नै सक्दैन। त्यसो भएको हुनाले नरोक्नु, यो निषेध गर्ने कामले राष्ट्रलाई ठुलो नुकसान।
अब हामीसँग थोरै समय छ, होइन हामीसँग थोरै समय छ। अहिले आएको विधेयकमा तपाईँले स्कलरसिप पाउने कोटा घटेको लगायतका चिन्ता व्यक्त गर्नुभयो।
प्लिज प्लिज
त्यो चिन्ता सँगसँगै जोडिएको चाहिँ 75% सरकारी मेडिकल कलेजमा अहिले स्कलरसिप छ, तर अहिले प्रस्ताव गरिएको विधेयकले त्यसो गरेको छैन
छैन। 75% बनाउने भनेर भनिएको छ, अहिले त छैन नि 75%।
कि अध्यादेशले भनेको थियो
अहिले अध्यादेशले भनेको थियो त्यसलाई हामीले त्यसलाई 75% बनाउन सकिन्छ, त्यसलाई 50% गर्न सकिन्छ, यो उहाँहरूको विषय हो। संसदभित्र तपाईँलाई नियमित विधेयक आइसकेपछि अब के हुन्छ भने सरकारले राखेको प्रावधानमै बस्नुपर्छ भन्ने छैन। यसै कारणले एउटा राम्रो अहिले एउटा अवसर आएको छ कि यो अवसरमा संशोधनको माध्यमबाट, छलफलको माध्यमबाट, यति मात्र होइन, अहिले नियमित विधेयकको एउटा अर्को फाइदा भयो। हेर्नुहोस्, अस्ति प्रतिस्थापन विधेयकमा चाहिँ समय कम थियो, नियम निलम्बन गरेर तपाईँले चाहिँ संसदभित्रै छलफल गरेर मात्रै आउन सक्थ्यो, त्यसमा चाहिँ विपक्षी लगायत सबैको समझदारी चाहिन्थ्यो, त्यो सम्भव भएन, नभएपछि रोकियो। अब अहिले एउटा राम्रो फाइदा के छ भने कि व्यापक छलफल गरौँ, आउट अफ the उसमा गएर पनि छलफल गरौँ सरकारवालाहरूसँग विधेयक निर्माणमा, किनभने त्यो त छलफल गर्न पाइयो नि।
विधेयक निर्माणमै छलफल गरौँ,
अनि के के छुटेको छ, यदि साँच्चीकै केही कुराहरू जुन कि चाहिँ यो माथेमा आयोगमा थियो जुन छुटेको छ त्यो समावेश गर्न सकिन्छ। जुन राष्ट्र सबै छ नि, त्यो त उहाँहरूको हातमै छ, त्यो बसेर छलफल गरेर ल्याउँछ।
त्यसरी जान सकिन्छ। अब म थोरै समय
होइन, एउटा कुरा उहाँले त्यो 48 सालपछि काङ्ग्रेसले निजीकरण गर्यो, त्यो उद्योगहरू घाटामा थिएन भने त्यो उहाँले भन्नुभएको कुरो सरासर गलत हो। दोस्रो कुरा बीपी कोइरालाको तपाईँहरूसँग प्रमाण हो, त्यो प्रमाण हामी पनि देखाउँला।
मसँग प्रमाण छ,
दोस्रो कुरा चाहिँ उहाँले हिजो उहाँकै पक्षको सांसदले संसदमा बोलेको कुरा मैले भनेको 66 लाख छ बीपी कोइराला धरान के अरे प्रतिष्ठानमा एउटा विद्यार्थी खगराज अधिकारीले भन्नुभएको, संसदमा बोल्नुभएको 66 लाख भन्नु उहाँले 42 लाख भन्नु अझै घटाउनुपर्छ भन्ने मान्यता हो।
त्यो त सरकारी हो, फेरि ठिक हो होला,
तर जो जहाँसम्म उहाँले अहिले विधेयकमा छलफल गर्न सकिन्छ यताउता, पहिला त्यो सरोकारवाला माथिमा आयोग गोविन्द सिंह वार्तामा बसेका प्रतिपक्षी दल त्यतिखेरको नेकपा एमाले माओवादीसँग बसेका पुरानो अध्यादेश पास गरिदिउँ, काङ्ग्रेस ल्याएको अध्यादेश जस्ताको त्यस्तै पास गरिदिउँ, विधेयक पनि दर्ता गरिदिउँ, गोविन्द केसी लगायत माथिमा आयोगको प्रतिवेदनका आधारमा छलफल र बहस बनाउँ, यहाँ विधेयक पारित गरौँ, केही फरक पर्छ त्यसमा? उहाँहरू त के भन्दै हुनुहुन्छ भने जतिसम्म गुणस्तर पुगेका जतिले आफ्नो मापदण्ड पुरा गरेका सबैलाई झन् कलेज खोल्ने, काठमाडौँमा एउटा घर एउटा मेडिकल कलेज बनाइदियो भने भटाभट गरौँ भनिराख्नु भएको छ उहाँहरू।
कानुनी रूपले सम्भव छैन।
त्यो त होइन नि त, त्यो त होइन नि त मापदण्ड, त्यो त मापदण्ड होइन।
हिजोको दिनमा कानुन थिएन, किन खुलेन त?
भूगोल हेर्नु पर्यो, भूगोल हेर्नु पर्यो, गरिबी हेर्नु पर्यो, बेरोजगार हेर्नु पर्यो।
धेरै खुल्न सक्दैन।
तपाईँहरू चाहिँ बढी मनमोहन नेसनल अनि बीएमसीतिर केन्द्रित भयो भनेर आरोपित हुनुहुन्छ।
हो, त्यो कुरामा आउनुहोस् के।
त्यो आरोप लगाउनेहरू अब धर्मकर्म मान्ने भए पापी हुन्, होइन भने राष्ट्रघाती हुन्। किन भन्छु भने मसँग तथ्य छ। किनभने तपाईँले एउटा प्रसव हुने महिलालाई, एउटा गर्भधारण गरेको महिलालाई तपाईँ चाहिँ नि अन्तिम समयमा जब डेलिभरी हुने बेला, प्रसुति हुने बेलामा नेपालको जनसङ्ख्या बढ्यो, अब जन्म दिन पाइँदैन भन्नुभयो भने के हुन्छ कि आमा मर्छ, बच्चा मर्छ।
होइन, तपाईँहरूले यो उदाहरण त धेरै पटक दिइराख्नु भएको छ, तर सँगै जोडिएको कुरा
म बताउँछु, 10 वर्ष अगाडि तपाईँले लेटर मेन्टेन दिनुहुन्छ, प्रत्येक वर्ष 10-10 लाख रुपियाँ लिएर, त्यसमा डिन पनि छ, काउन्सिल पनि छ, सारा कुरो छ, सबैको भएको शिक्षा मन्त्री अध्यक्ष भएको कमिटीले प्रत्येक वर्ष रिन्यू गर्छ। त्यो पनि मात्रै होइन, त्रिभुवन विश्वविद्यालयले सूचना निकाल्छ 2070 साल असोज 10 गते गोर्खापत्रमा कि तपाईँहरू जो जो पूर्वाधार पुरा गरिसकेको छ उनीहरू 10 करोड रुपियाँ फ्रिज गरेर यो क्राइटेरिया पुरा गरेर आउनुहोस्, दरखास्त हालिन्छ, उसले एउटा खटाउँछ आफ्नो चाहिँ टिम, त्यसले चाहिँ निरीक्षण गर्छ र अब सकारात्मक रिपोर्ट दिन्छ र तपाईँहरू सम्बन्धनको लागि अगाडि बढ्नुहोस् भनेर चिठी दिन्छ।
ठिक छ।
त्यति बेला गोविन्द केसी लगायतले अनसन गर्छ, किनभने उहाँलाई मनमोहनप्रति एलर्जी छ, मनमोहनजीको नामै सुन्नु हुँदैन। खेल आइलाग्यो यार, हामी त सुनेकै छौँ, सबैको हुनुपर्छ भनेका छौँ,
होइन, सुन्नु न, होइन, नामको कुरा चाहिँ नै सुन्नु न, अब अलिकति रोकिनु न, अलिकति रोकिनु।
अनि त्यो हुनुहुँदैन भन्ने चाहिँ योभन्दा पापी कोही हुनसक्छ दुनियाँमा?
जस्तो तपाईँहरूले केपी ओली सरकार हुँदाखेरि नै
हजुर
मनमोहन मेडिकल कलेजलाई चाहिँ वीर हस्पिटलको नामसँग गाभ्ने र त्यसमा पनि मनमोहन नाम राख्ने भनेर भन्नुभयो। त्यसपछि सुशील कोइरालाको सरकारले के गरेको छ भनेदेखि प्रचण्डको सरकार
हजुर भनौँ, बुझेँ।
त्यति बेला वीर हस्पिटलले त्यहाँको भौतिक पूर्वाधारहरू पनि किन्ने भनेर समझदारी भएको छ। त्यो कुरा बेला बेलामा समझदारी गर्ने अनि त्यो कुरा लागू नगर्ने कारण चाहिँ के हो?
लागु कसले गरेन? त्यति बेलाको सरकारले गरेन, गगन थापा मन्त्रीले गर्नु भएन। म दुईचोटि कुरा गरेको छु, म गएर उहाँलाई भने कि जे सम्झौता गर्नुभयो त्यो गोविन्द केसी र स्वास्थ्यको सचिवले सम्झौता गरेर त लागु हुँदैन, राज सरकार भनेको त क्याबिनेट हो, क्याबिनेट निर्णय एउटा गराउनुहोस् न कि यही गोविन्द केसी र स्वास्थ्य सचिवको बिचमा भएको सम्झौता अर्थात् मनमोहनलाई छैन।
क्याबिनेटबाट निर्णय भएको छैन र?
तपाईँलाई म चाहिँ त्यही त समस्या छ, क्याबिनेटले निर्णय गर्नु भएन, उहाँले म 7 दिनमा गराउँछु भन्नुभयो, त्यसपछि फेरि एकचोटि फेरि तागे तागे, त्यति मात्रै होइन, नाम्सको भिसीलाई भनेर हामीले लेख्न लगायौँ चिठी कि तपाईँहरूले पनि चिठी लेख्नु, तर गर्नु भएन, खालि नाराको रूपमा ल्याउनु भयो, बिचमा अड्काइदिनु भयो, न यता न उता, न यो सम्झौता लागू गर्ने न चाहिँ नि तपाईँको गर्ने।
प्रकाश श्रेष्ठले फेरि समय दिनुपर्छ।
अर्को पनि कुरा सँगसँगै छ, गोविन्द केसीको ल
होइन, एकछिन समय कम छ उहाँलाई दिउँ।
एउटा कुरा के छ भने मनमोहन अधिकारीका प्रति उहाँको मात्र नेता होइन, हाम्रो पनि नेता हो, राष्ट्रको नेता हो भन्नु, उहाँका प्रति हाम्रो सदा सहायता छ, उहाँको नाममा कलेज खोलिनु हुँदैन भन्ने कुरा होइन। तर उहाँले उहाँ जस्तो नेताले गोविन्द केसीलाई जस्तो सार्वजनिक ठाउँमा गोविन्द केसी पापी हो भनेर भन्न मिल्दैन। एक किन भन्नु त्यसलाई पापी भन्नु, गोविन्द केसीलाई नि उहाँको प्रति पूर्वाग्रह छ।
गोविन्द केसी भनेको छैन, मनमोहन आउनु जसले रोक्छ त्यो
अर्को कुरा तपाईँहरूलाई म प्रश्न कुरा भनिदिन्छु, काङ्ग्रेसले प्रस्ताव गर्यो, केपी ओली प्रधानमन्त्री हुनुभयो, सुशील कोइराला पनि हुनुभयो। अब मनमोहन अधिकारीको नाममा वीरेशमा गाभेर त्यो वीरेशलाई मनमोहन अधिकारीको नाम दिँदा यो सरकारलाई कसले रोकेको छ? अहिले एमालेको इगोको विषय भनेको यहाँ सुन्नु न, मेरो कुरा सुन्नुहोस्, त्यो कसले रोकेको छ?
अहिले त्यसो गर्न तयार हुनुहुन्छ तपाईँ?
अहिले त उहाँकै सरकार छ, दुई तिहाईको सरकार छ। अहिले त के अरे केपी ओलीलाई म त लोग्ने मान्छेलाई आइमै आए मान्छे लोग्ने मान्छे बनाइदिन्छु भन्ने दम्ब पनि छ नि त। दोस्रो कुरा तपाईँलाई म भन्छु, एउटा अहिले जसले जेसुकै भने तापनि यो मेडिकल कलेजको विवाद भनेको मनमोहन अधिकारीको नाममा काठमाडौँ स्वीकृत पाउनुपर्छ भन्ने मात्रै हो एमालेको दम्ब।
छैन,
किनभने त्यहाँ धेरै कार्यकर्ताको, पार्टीको प्रत्यक्ष होइन, मतलब नेपाल कम्युनिस्ट पार्टीको भनौँ न, पूर्व एमालेको नै बढी सम्बन्ध भयो भने त्यो दिनुपर्छ भन्ने कुरा।
अहिले त एमाले छैन। डाक्टर साहब, अब हामीसँग समय सकियो।
हामीले एमालेको के अरे भौतिक पूर्वाधार किन
डाक्टर गोविन्द केसीलाई बचाउने कि नबचाउने, बचाउँदा कसरी बचाउने,
बचाउने साह्रै राम्रो बाटो छ। उहाँले राम्रोसँग बुझिदिनु भयो भने मात्रै, या उहाँको सहयोगीहरूले बुझिदिनु भयो भने कि उहाँका मुख्य मागहरू 79% माग जसको लागि उहाँ बस्नुभएको छ त्यो पुरा भइसकेको छ। अर्थात् उहाँले चिकित्सा शिक्षा आयोग बनाउनु जुन भन्दै हुनुहुन्छ नि, उहाँले आयोगको परिकल्पना उहाँकै हो र त्यसमा कुनै हेरफेर गरेको छैन, जे भन्नुभएको छ उहाँले अध्यादेशमा त्यही नै छ। त्यस कारणले बिचको बाटो निक्लिन्छ, एउटा समझदारीमा जाउँ।
के त त्यो बिचको बाटो के?
बिचको बाटो के हो भने यो आयोग जुन आएको छ, आयोगको विधेयक चिकित्सा शिक्षा सम्बन्धी, यो विधेयकमा व्यापक छलफल गरौँ, चित्त नबुझेका कुराहरू, गोविन्द केसीजीलाई मनमा लागेका कुराहरू केही छुटेका छन् भने त्यसमा राखौँ, त्यसमा व्यापक समझदारी गरेर
अब छलफल गर्न पनि जुम्ला जानुपर्ने भयो, सरकार वार्ता गर्नै तयार छैन।
ठिक छ। जहाँ पनि जान तयार छ सरकार, वार्ता गर्छ, समझदारी गर्छ।
खै अहिलेसम्म गरेन, धेरै दिन भइसक्यो, 17 वर्षदेखिको अनसन हो।
अनि ठिक छ, त्यो 11 दिन भयो गर्ला। त्यो त वार्ता त गर्नुपर्छ, समझदारी गर्नुपर्छ, त्यसमा समस्या म देख्दिनँ। अब शिक्षा मन्त्रीले भन्नुभएको
प्रधानमन्त्रीको अभिव्यक्तिले वार्ता गर्न आवश्यक छ भन्ने देखिँदैन।
होइन, शिक्षा मन्त्रीद्वारा मार्फत भएको हुनाले मलाई के लाग्छ भने एउटा समझदारी पर्दा पछाडि पनि धेरै कोसिस भइरहेछ। प्रधानमन्त्रीले आफैले गोविन्द केसीसँग कुरा गर्न खोज्नु भएको थियो त मलाई जानकारी छ, तर उहाँले मान्नु भएन अथवा उहाँको स्वास्थ्यले दिएन, के समस्या रह्यो भने आएको छ मिडियाबाट। त्यसो भए हुनाले सबै संवेदनशील छौँ र सँगसँगै एउटा मात्रै कुरो म भन्न चाहन्छु कि नेपाली जनताको स्वास्थ्यको पनि हामीले ख्याल गर्नुपर्छ, हामी चिकित्सकको मात्रै होइन।
सक्यो समय। हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शक तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। डाक्टर केसीले थालेको आन्दोलन, चिकित्सा शिक्षा विधेयक र त्यसका विषयमा सत्तापक्ष र प्रतिपक्षको विभाजनले गर्दाखेरि डाक्टर केसी आमरण अनसनमै लामो समय गुजारिराख्नुपर्ने अवस्था हामी देखिरहेका छौँ। सँगै सुधारको लागि पनि पर्याप्त पहल भएका छैनन्। पर्याप्त पहल होस्, डाक्टर केसीको जीवन रक्षा होस्, सँगसँगै नेपाली जनताको समग्र स्वास्थ्यको सुरक्षा होस्, यही कामना गरौँ। आजको लागि समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।